उठ। बँदेललाई व्यथा लाग्यो साथीहरू, यस्तो पानीमा खेल्न मन पर्यो उसलाई, गर्मी भयो होला।
हेलो एभ्रिवान, नमस्ते नमस्ते नमस्ते। हजुरहरूको हाल खबर के छ त? म चाहिँ एकदम ठिकठाक छु। हजुरहरूको लागि मैले चाहिँ फेरि भिडियो स्टार्ट गरिरहेको छु। भिडियो आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने है। साथीहरू, कति नयाँ साथीहरू जोडिनु भएको छ। नयाँ साथीहरूको लागि चाहिँ मैले मेरो फुल एड्रेस भन्दैछु है। म चाहिँ नुवाकोटबाट हो है। नुवाकोटको किस्माङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट बोल्दैछु साथीहरू। म चाहिँ मेरो चाहिँ बँदेल फार्म छ। कति साथीहरूलाई थाहा छ, कति साथीहरूलाई थाहा छैन। बँदेल फार्मको नाम हजुरहरूले यहाँ च्यानलमा देखिसक्नुभयो, लाङटाङ बँदेल फार्म है। लाङटाङ बँदेल फार्ममा स्वागत पनि गर्न चाहन्छु। अनि हाम्रो बँदेल फार्मको उद्देश्य के हो त? बच्चा उत्पादन गर्ने अनि बच्चा बिक्री गरिन्छ। यदि हजुरहरूलाई पनि चाहिएको छ भने तुरुन्तै सम्पर्क गर्नु सक्नुहुन्छ है। तत्कालै चाहिँ बच्चा छैन, बच्चा सर्टेज छ साथीहरू। आमासँग भएको केही बच्चाहरू चाहिँ छ, अबको 1-1.5 महिनापछि चाहिँ हुन्छ रेडी बेच्नको लागि पनि भन्न चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हजुरहरूले मलाई हेल्प गर्नुपर्ने हुन्छ साथीहरू है। म जस्तै युवा, म जस्तै नेपालमै बसेर नेपालमै रहेर होइन, हामी जस्तो युवाले नेपालमै यसरी काम गरिरहँदाखेरि हामी जस्तो युवा साथीहरूलाई पनि जोस जाँगर आओस् न होइन। हामी पनि ओहो अथवा बहिनी अथवा दिदी होइन, उहाँहरूले त आफ्नो परिवारसँगै बसेर यस्तो काम गरेर आफ्नो परिवार नेपालमै सेटल भइरहेको छ, आफ्नो आवश्यकताहरू पुरा गरिराखेको छ भने हामी पनि किन नगर्ने त भन्ने खालको पोजिटिभ साथीहरूलाई चाहिँ यो भिडियो हजुरहरूले सेयर गरिदिनु भयो अथवा च्यानललाई सब्सक्राइब गरिदिनु भयो अथवा जसरी हुन्छ होइन हेल्प गरिदिनु भयो भने त उहाँहरूसम्म पनि पुग्ने एकदम ठुलो हात छ है हजुरहरूले गरेर चाहिँ। त्यो भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला साथीहरू। म चाहिँ दिउँसोको टाइम हो अहिले, टक्क नुवाकोटमा यस्तो मौसम सफा भइरहेको छ। म चाहिँ फार्मकै वरिपरि छु। अब चाहिँ म बँदेललाई घाँस काटेर खुवाउनु पर्नेछ साथीहरू है। म धेरै बोलेँ, अब म घाँस काटेर खुवाउँछु। अनि त्यसपछि एउटा बँदेलको माउ आजभोलिको डेट हो, उसले बच्चा सायद आज भरेमा जन्मिन्छ होला, त्यो पनि हेर्नुपर्नेछ। आउनु है त मसँगै घाँस काटेर खुवाऊँ। अनि त्यो बँदेलले कति जन्मिन्छ, के जन्मिन्छ, कसरी जन्मिन्छ, बच्चा जन्मेको बेलामा हामीले कसरी केयर गरिन्छ इत्यादि कुराहरू चाहिँ यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है त साथीहरू, अब चाहिँ घाँस काट्न जाऊँ है। घाँस भन्नाले मकैको घाँसहरू पनि उखालेर हाल्नुपर्नेछ साथीहरू। हाम्रो चाहिँ अहिले बारीहरूतिरै यस्तो धेरै बाक्लो छ नि त, अनि यो मकैको घाँसहरू पनि उखालेर हाल्नुपर्ने छ। नपुगेको ठाउँमा नेपियर घाँसहरू पनि पलाइराखेको छ, त्यो नेपियर घाँसहरू पनि उखालेर हाल्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त साथीहरू। म त कुन उखाल्नु कुन उखाल्नु पो हुन्छ, सानो सानो थियो नि त, अनि त्यस्तो धेरै बाक्लो लागेन। अहिले त यस्तो बाक्लो पो भएछ। ल साथीहरू, घाँस चाहिँ एक अङ्गालो मस्त भयो यहाँ चाहिँ। अनि उता पनि छ अलिकति उखाल्नु पर्ने। अब त्यो त्यहाँको यो गरेर बँदेललाई घाँस दिनु पर्यो। आमामा यस्तो धेरै गर्मी छ साथीहरू नुवाकोटमा, कुरै छोडौँ। हेर्नु हाम्रो काँक्रो कति धेरै खाइसक्यो साथीहरू, अझै फल्दैछ। यहाँतिर पनि उखाल्नु पर्ने छ, तर होस् अब उता बँदेलको खोरभन्दा तलतिर उखालेर यो नेपियर घाँस गरेर म सबैलाई एकै पाँचो पुग्ने गरी घाँस हालिदिँदैछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्नु न यहाँ पसिनाले आम्मामामा घाम, आम्मा कस्तो हात गल्यो। आए मकैको घाँस फेरि साह्रो गह्रौँ हुन्छ हौ साथीहरू, लास्टै गह्रौँ हुन्छ। बुझ्दा अब यहाँ तलतिर उखाल्नु पर्ने छ क्या, यहाँ उखाल्नु पर्ने छ साथीहरू। अब यहाँ उखालेर ल्याउँछु अनि एकैचोटि हालिदिन्छु यिनीहरूलाई। अब कराउँछ यिनीहरू। ए घाँस खानलाई हतार भएको हेर्नु है साथीहरू यिनीहरू। ल खा, ए मकैको घाँस, ल खा ल खा। यता पनि छ अर्को, ल खा ल खा खा खा। यता खोर खाली साथीहरू, बच्चा लग्यो। ए ल खा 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 खा, कराएको होइन। ए मकैको घाँस त गुलियो हुन्छ नि होइन। ल खा, खाँदैछ। ल अब यो पनि खाली छ साथीहरू, बच्चाहरू बेचेर भ्यायो नि त, त्यो भएर। यहाँ एउटा माउ छ, ल तँलाई पनि ल ल खा ल खा। यहाँ खोर खाली छ यता चाहिँ, ल खा खा खा। अब उतातिर पनि हालौँ साथीहरू, पालै हाल्दै जाऊँ। ल ल खा। ए दुईवटा बच्चा छ यसको चाहिँ, यहाँ चाहिँ एउटा बच्चा, उता एउटा बच्चा। ल खा खा। अब यहाँ अर्को यहाँ बच्चाको आमा छ फेरि। ल ल खा ल खा। त्यसको बच्चा हो, दुईवटा बच्चा छ। हेर्नु साथी कस्तो मोटो मोटो छ यसको बच्चाहरू चाहिँ, खाइलाग्दो खाइलाग्दो छ, खाइलाग्दो। यहाँ पनि छ हाम्रो बच्चाको आमा। ल ल चारवटा बच्चा छ त्यसको चाहिँ। ल खा खा खा। अब यो टोली चाहिँ किन कराइरहेको नि? त तिनवटा चाहिँ किन कराएको? यो ठुलोहरू कराउँदैन, सानोहरू बेसी कराउँछ पो त। ल खा। यहाँ पनि खोर खाली साथीहरू, बच्चा लग्यो, खोर खाली भयो। बच्चा जन्मिने सिजनमा चाहिँ एकदम धेरै हुन्छ। ल अहिले बच्चा बेच्ने सिजन हो नि त, त्यो भएर खाली छ। यो चाहिँ अन्तिमतिर पाएको बच्चाहरू यिनीहरू आमाहरूसँगै छ अझै, यिनीहरू चाहिँ साउनतिर मात्रै हुन्छ साथीहरू। ए यहाँ पनि खोर खाली, यहाँ पनि खाली, दुईटा छ। ल ल आइज आइज, कहाँ गएको उता, आइज। अँ आइज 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 आइज। यो दुइटा त खाउँ किन खाउँ पो गर्छ त हौ। यहाँ चाहिँ यता चाहिँ यहाँदेखि यता चाहिँ सबै ठुलोहरू छ। ल ल खा ल खा खा, सबै ठुलोहरू छ त्यहाँदेखि उता चाहिँ साथीहरू। अब यिनीहरूलाई यो ठुलोहरूलाई हालिदिउँ। पखाइ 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 पखाइ, अहिले तँहरूलाई अहिले मैले उजा खा खा खा। ल खाऊ खाऊ। ल यिनीहरूले चाहिँ मस्त खायो, खाएर पनि भ्याउन लागिसक्यो साथीहरू। यी हेर्नु त कति छिटो खाएको, अघि भर्खर हालेको हेर्नु, मस्त खाइसक्यो। यहीँ ठुलो भाले यसले पनि खाँदैछ। कान्छा कान्छा आऊ आऊ यता आऊ, यो त मसार्न दिन्छ साथीहरू। यसले चाहिँ अहिले चाहिँ घाँस खाइरहेछ। खोरको सबैभन्दा ठुलो भाले हो हाम्रो यो। ऐ कान्छा कान्छा कान्छा, के खाएको? घाँस खाएको हो। ल अब चाहिँ म तल जाँदैछु साथीहरू घाँस हाल्नलाई।
माथिकोहरूले मस्त खायो, अब तलकोलाई पुग्दैन पनि, अलिकति छ, अलिकति काटेर हाल्छु यतैतिर। नेपियर घाँस यहाँतिर है, नेपियर घाँसहरू टन्न छ क्या साथीहरू। म अलिकति काट्छु यहीँ, ल यसलाई यहीँ राखिदिन्छु एकछिन। यहीँनिर नेपियर घाँस काट्छु अलिकति। सिस्नो छ र पो त हौ, हेर्नु न यहाँ सिस्नो, यो सिस्नोहरूले पोल्ने भएर पो त हौ। अब नेपियर घाँस अलिकति यहाँ काटौँ साथीहरू, अनि यो तलकोलाई पनि हालिदिउँ। कराउनु थाल्यो, बल्ल म आएपछि कराइहाल्छ यिनीहरू। म घाँस काट्छु है त साथीहरू। ल खै क्यामेरा अडाउने ठाउँ भएन, के गर्ने। म चाहिँ घाँस काटेको अब साथीहरू। ल पुग्छ साथीहरू। अब यिनीहरूले धेरै पनि खाने होइन, एक एक पाँचा खाने हो। मकैको घाँस पनि छ। अनि यो गङ्गला भयो। यिनीहरू यति भएपछि तलकोहरूलाई पुग्छ। अब यिनीहरूलाई हालिदिनु पर्ने हुन्छ। आइ आइ ल ऐ केटाकेटीहरू, अब छड है छड है छड है, उजा ल खा ल खा खा खा। ल क्यामेरा हालिदियो हालिदियो। ल ए घाँस खान्छ यिनीहरूले होइन त। नेपियर घाँस त खतरा खाने हो नि यिनीहरूले साथीहरू। अर्को पनि यहाँ कराउँदैछ, हेर्दैछ, तन्किँदैछ नि। घाँस खान्छस् त? ल खा, ए ल खा खा, ल त पनि खान्छस्? ल खा ल खा ल खा खा ल खा है खा। के को गाजै गाज बनाएर बसिरहेको त चाहिँ यहाँ मुखभरि। लु त माथि जा माथि जा। आमा यसलाई बेथा लागेको जस्तो छ साथीहरू। ए ल ल है, यसलाई बेथा लागेछ साथीहरू। दाना पनि नखारहेछ राम्रोसँग होइन। ल हेर्नु है साथीहरू, यसलाई बेथा लागेछ। ए हेर्नु त यस्तो गाज बनाएछ, दाना राम्रोसँग नखारहेछ। अनि अर्को कुरा भनेको घाँस पनि खाएन यसले, यसलाई बेथा लागेछ साथीहरू। यो जन्मिने थियो नि त, अब यसलाई पराल ल्याएर हालिदिनु पर्ने हुन्छ। ल खा, ल खाऊ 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 खाऊ, ल खाऊ। ओइ आइज यता खा, ए यहाँ घाँस तँलाई चाहिँ मन नलाई नलाई खाएर खाऊ चाहिँ। ल खा। यसको बच्चाहरू पनि चाट्न आउँदैछ साथीहरू। मलाई चाहिँ त्यो बेथा लागेको माउलाई छ नि पराल दिनुभन्दा पनि परालमा चाहिँ अब कस्तो समस्या भने क्या साथीहरू, परालले चाहिँ एकदमै धेरै समस्या ल्याउँछ बँदेलको छालामा है। कति साथीहरूले चाहिँ छालामा किन त्यस्तो समस्या भनेर सोधिराख्नु भएको छ, तर बँदेललाई चाहिँ हेर्दाखेरि चाहिँ नराम्रो छालामा समस्या होइन, तर छालाको समस्याले चाहिँ खासै त्यस्तो असर चाहिँ नगर्ने रहेछ। किन छालामा यस्तो समस्या आयो भन्नुहुन्छ भने छालामा समस्या आउनुको कारण चाहिँ एक त हाम्रो बच्चा जन्माउने होइन, बच्चा उत्पादन हुने भएर म्याक्सिमम् माउहरू जन्मिने माउहरू हुन्छ। अनि त्यो भइसकेपछि बच्चा भइसकेपछि पराल दिनै पर्ने हुन्छ तातोको लागि होइन। त्यो भएर चाहिँ परालले एक त चिलाउँछ, अर्को कुरा भनेको सिमेन्टमा भयो होइन, सिमेन्ट बालुवामा त्यो पनि भयो। त्यो भएर चाहिँ छालामा समस्या आएको हो। म चाहिँ अहिले चाहिँ अब यो सालको सल्लाहको पत्करहरू पाउने सिजन नि त हाम्रोतिर त, त्यो भएर हामीसँग चाहिँ सल्लाहको पत्कर पनि छ। म चाहिँ आज चाहिँ सल्लाहको पत्कर दिँदैछु व्यथा लागेको माउलाई है। अब त्यो माउले कति जन्मिन्छ के जन्मिन्छ म यो भिडियोमै राख्नेछु, दिनमै भयो भने चाहिँ है साथीहरू। फेरि राति भयो भने त म भिडियो खिच्न जन्मिरहेको बेलामा भिडियो खिच्न आउँदिनँ। अब नानीहरू हुन्छ के हुन्छ होइन, बाबा मम्मीले हेर्नुहुन्छ राति चाहिँ। दिनमै भयो भने चाहिँ म जन्मिरहेको भिडियोहरू पनि राख्नेछु हजुरहरूलाई। अनि राति नै जन्मियो भने चाहिँ म कतिवटा जन्मियो भोलि बिहान मर्निङमा हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ म दिनमै भयो भने चाहिँ यो भिडियोमै कन्टिन्यू गर्छु है त। अहिले चाहिँ म यो के अरे सल्लाहको पत्कर दिँदैछु उसलाई। अहिले यो पत्कर पाउने सिजनमा होइन, यही दिउँ न अहिले। अब यो नभएको बेलामा त अब बाध्यताले पनि पराल दिनै पऱ्यो साथीहरू होइन। त्यो भएर चाहिँ अहिले चाहिँ यो पाउने सिजन हो, त्यो भएर यहाँ हामीले लिएर आएर राखेको थियो। अब यो पत्कर दिउँ। बँदेलको सङ्ख्या चाहिँ थपिँदैछ फेरि पनि साथीहरू है। कति बेचेपछि सबै खोर खाली हुन्छ होइन, कतिवटा खोरहरू खाली छ क्या, मैले हजुरहरूलाई देखाइ गएँ होइन, कति खोरहरू खाली छ। म अहिले लास्टमा पनि देखाउनेछु है, कति धेरै खोरहरू खाली छ क्या। अहिले चाहिँ हाम्रो बँदेलको बच्चाहरू सबै बेच्यो नि त। अनि अस्ति भर्खर पनि उता 10वटा पुर्याइदिनु भयो बाबाले, रामेछाप है। राजु दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने दाइ बच्चाहरू कस्तो छ के छ, हजुरको लागि ल्याइदिएको बच्चाहरू दाना पानी खाएर चाहिँ कि छैन भन्न चाहन्छु। अनि उता इटहरी, इलाम, सिन्धुली, ओखलढुङ्गातिर पनि पुगेको थियो मेरो बच्चाहरू। के कस्तो छ उतातिर बँदेलको पाठापाठीको हालखबर साथीहरू, दाजुभाइ हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। हेर्नु त पुरा छटपटिरहेको साथीहरू, हेर्नु त घाँस नखाएर। अब यसलाई म यो साल के अरे यो पत्कर दिन्छु, पुरा छटपटिरहेछ। अनि हेर्नु त यसलाई घाँस त पुरै छाकछिक बनाएँ। ल ल पत्कर तँलाई, ल बस, ल यति भएर पुग्ला अहिलेलाई, भरे थपिदिन्छु। ए हेर्नु है साथीहरू, बँदेललाई व्यथा लाग्यो, व्यथाको झोकमा पुरा ढोका। साथीहरू अघि चाहिँ बँदेललाई व्यथा लागिरहेको थियो है, म चाहिँ एकछिन घर गएको थियो, कस्तो पानी प्यास लाग्यो नि त, त्यो भएर एकछिन पानी खान गएको। अब यसले बच्चा जन्म्यो कि जन्मेन हेरौँ है। यो त्यस्तो छिटो त जन्मिँदैन, र पनि हेर्नुपर्ने हुन्छ। छैन छैन अझै, कस्तो गाह्रो हेर्नु त साथीहरू, यसलाई कति गाह्रो भएको, के गर्नु, गाह्रो छ गाह्रो छ, आमा बन्न गाह्रो छ साथीहरू। हेर्नु त, कान्छी गाह्रो भयो। अब यसले बच्चा नपाएसम्म चिन्ता हुन्छ, राम्रोसँग पाए त हुन्थ्यो, के गर्नु गाह्रो छ। पानी पनि सकिया रहेछ, म पानी हालिदिन्छु ल, पानी दिनु पर्यो। कान्छी उठ उठ, खै पानी पानी तानौँ खै। अन्त उसलाई कस्तो पानी खेल्न मन पऱ्यो क्या, गर्नुभयो होला।
ल ल ल ल, कस्तो दुखाइ छ है। अन्त मेरो बँदेल कति गाह्रो भयो यसलाई। ए बच्चा पनि छिटो निस्कियो है, गाह्रो भयो आमालाई। ल गर्मी भयो, गर्मीको टाइम छ, बेथाको झोकले होला साह्रो गर्मी भयो उसलाई। पानी खेल्न मन पर्यो, मैले पानी हालिदिएँ। के गर्ने ल, चिसो लाग्ने होला, धेरै नहालौँ है, धेरै नहालौँ है कान्छी। ल भयो भयो ल। अब अहिले बच्चा चाहिँ पाएन साथीहरू। ए मैले अब यसलाई हेरेको बाटो गरेर अब किन बसिराख्नु भनेर सबै यहाँ तलको बँदेललाई जति तलको फार्मको होइन यिनीहरूलाई जति सबै खोरहरू पनि सबै सफा गरेँ, बँदेललाई पनि सबैलाई नुहाइदिएँ, सबै सफा गरेर अब यसलाई हेर्नै पर्छ भनेर यसलाई पनि नुहाइदिएँ, यसको खोरहरू सफा गरेँ, यसलाई नुहाइदिएको यो सबै एकातिर। यो चाहिँ यहाँ बिचमा छ बेथा लागेको माउ चाहिँ यहाँ छ है। यसलाई अब अझै पाएन बच्चा, यसलाई पनि नुहाइदिएँ, खोरहरू सबै सफा गरेर भ्यायो। बच्चा जन्मिने सुर साह्रै छैन अझै साथीहरू, के गर्ने। अच्छा के को कमिलोले त टोक्छ हौ। यो दुइटालाई पनि नुहाइदिएँ। ल अब के गर्ने, आया बस्दा बस्दा टाउको दुखिसक्यो यहाँ। यो खालि पत्कर मात्रै टोकेर बस्छ बस्छ, बच्चा निकाल्ने सुरै गर्दैन साथीहरू, अझै छटपटिरहेछ। साथीहरू बँदेललाई यस्तो धेरै पेन भइरहेको छ, यस्तो धेरै पेन भइरहेछ है। चाहे मान्छे होस् चाहे पशु होस्, आमा बन्न चाहिँ धेरै नै गाह्रो होइन। म दिनभरि हेरेँ, अहिले चाहिँ 4:30 भइसकेको छ। अब चाहिँ दाना हाल्ने टाइम पनि भयो। अनि अब पहिला सुरुमा चाहिँ म यहाँ एक थुन्से जति घाँस हाल्छु। अब यहीँ फार्मको नजिकै छु, उतापट्टि हो। म चाहिँ यहाँ अलिकति यतापट्टि गाई बाँधेको ठाउँ नै यहीँ छ गाई। यता आएको अहिले चाहिँ अब गाईलाई घाँस पनि काटेर हाल्नुपर्ने छ, दाना पनि हाल्ने बेला भयो। उसलाई हेरेर हेरेर दिन बित्यो साथीहरू है। अब चाहिँ म चाहिँ फटाफट गाईलाई एक थुन्से जति घाँस काटेर हालेर दाना हाल्नुपर्छ। अनि बँदेलले चाहिँ सायद अब आज साँझतिरसम्म जन्मिन्छ होला होइन, अहिले तत्कालै जन्मिन जस्तो लागिरहेछ। एकदम धेरै उठ्ने बस्ने उठ्ने बस्ने भइरहेछ, तपाईँले देखि सक्नुभयो। अनि उसले के कति पाउँछ त्यो भिडियो चाहिँ अर्को भिडियोमा राख्नेछु है। भिडियो पनि धेरै लामो बन्ला यो भिडियो होइन। म पनि एकदम बिजी भएँ, अब क्यामेरा लिएर हिँडिराख्नलाई मलाई अलिकति टाइम मिलेन, फटाफट काम गर्नुपर्ने हुन्छ साथीहरू। यत्रो धेरै बँदेलहरू छ है। अनि अब मेरो अब मम्मी बाबा पसल जानुभएको छ, मम्मी त्यहाँ मेमेको घेवा छ, हाम्रै सन्तानको मेमे अस्ति बित्नु भएको थियो, आज घेवा छ, त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि अब मेरो बुढा र म भएर चाहिँ फटाफट दाना हाल्नुपर्ने हुन्छ। अनि उसलाई पनि बँदेललाई पनि हेर्ने यताउता गर्नुपर्छ। नानी पनि स्कुलबाट आउने बेला भइसक्यो। त्यो भएर चाहिँ म चाहिँ आजको भिडियो यतै इन्ड गर्छु है साथीहरू। अनि त्यो बँदेलले अहिले बेथा लगाइरहेको बँदेलले चाहिँ नानी कति पाउँछ के कस्तो हुन्छ अर्को भिडियोमा लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु साथीहरू। यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मलाई अलिअलि चिन्ता पनि लागिरहेको छ, बँदेललाई यस्तो धेरै गाह्रो भइरहेछ, अलिकति लामो व्यथा लाग्यो है, त्यो भएर चाहिँ अलिकति उ भइरहेछ। गर्मीले पनि होला दिनभरि यतैतिरै यतैतिरै भयो, गर्मीमा घाँसहरू काट्ने हाल्ने यताउता गरेर पनि होला अलिकति टाउको पनि दुखिरहेछ। टाउको दुख्यो भनेर बस्ने कुरो भएन साथीहरू, अब उनीहरूलाई खाना त दिनै पर्यो बेलुकाको होइन। त्यो भएर साथीहरू अहिलेलाई चाहिँ बिदा लिन्छु, अर्को भिडियोमा लिएर आउनेछु हजुरलाई। मेरो नानी आए जस्तो छ। अर्को भिडियोमा चाहिँ त्यो बँदेलले कति पाउँछ के पाउँछ सबै कुरा हजुरहरूलाई अर्को भिडियोमा अपडेट लिएर पक्कै पनि आउने चाहिँ स्योर त्यो चाहिँ है। भन्दै साथीहरू आजलाई चाहिँ यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। मैले अहिले पनि भने है, हजुरहरूको लागि मैले चाहिँ यत्रो धेरै काम हुँदा हुँदै पनि यसको बावजुद पनि मैले हजुरहरूलाई अलिकति टाइम निकालेर मैले चाहिँ भिडियो बनाएर हालिरहेको हुन्छु होइन। त्यो कुरा हजुरहरूले पनि बुझ्नुहुनेछ है भन्दै बाई बाई अहिलेलाई है त साथीहरू।